ल है गाइस, हामीले यहाँ सहयोग गरिरहेको छ। ए दिदीको गाह्रो भएर सेमुमा हो यो सामान बोक्न र उचालेर लान गाह्रो भयो भनेर मैले दिदीलाई हेल्प गरिदिइरहेको छु। यहाँबाट माथि जाने रे, थाक्न चाहिँ म पनि थाकिसकेँ। कहिलेकाहीँ यस्तो हेल्प पनि गर्नुपर्छ है, गाह्रो छ। यो सहयोग गर्दैछु। यहाँ एउटा हाम्रो आइँ दिदी हुनुहुँदो रहेछ, आइँ हो कि के भन्छ भाइ त्यो अघि दिदीले?
आइँ भन्छ।
आइँ दिदीलाई चाहिँ सामान बोक्न नसरे त्यहाँ भर्याङबाट आएको, म पनि कहाँ सक्नु रहेछ, म पनि थाकेर यहाँ स्यासा भइसक्यो। कहिलेकाहीँ यस्तो है, अब पैसाको लागि मात्र होइन कि सहयोग भन्ने नै हुन्छ, के भन्नु गरिदिनै पऱ्यो। अब सहयोग गरिदियो भने चाहिँ अब यो भाइहरू छ यहाँ एकछिन सामान राखेर अनि नआउन्जेलसम्म चाहिँ म अब यो बस्नु पऱ्यो एकछिन। ल यो चाहिँ स्यम्भू आनन्द कुटी भन्ने ठाउँ रहेछ बिहार। अब यहाँ हाम्रो आइँ दिदीलाई चाहिँ हेल्प गरिदिएँ है, सहयोग गरिदियो भन्नुभयो। म एक्लै छु भाइ, कसैले अब यहाँ बोलाउने मान्छे पनि चिनेको छैन, नयाँ ध्यान गर्न आउनु भएको रहेछ। अनि अब आनन्द कुटीबाट बाटो रहन्छ कि हामी फर्स्ट टाइम आउनु भएको रहेछ उहाँ पनि, यहाँ बाटो रहन्छ। कहाँ जाने त? ए हो र, ल दिदी म जान्छु नि त, पेट दुख्यो एकचोटि खुवाएर जान्छु। ल हस्, thank you दिदी, हस् धन्यवाद। हस् दिदी, मैले सामान चाहिँ अब त्यहाँ राखिदिएँ, दिदीलाई जान्छु भनेर म हिँड्दैछु है। मलाई अरूभन्दा पनि आज एकदम गाह्रो छ कि। अनि यो जीवनमा चाहिँ मान्छेले हेर्दाखेरि केटा मान्छे भएर जन्मेपछि कति भाग्यमानी भनेर सोध्छन्, तर के भाग्यमानी भनेर खै यस्तो पेट दुख्दा पनि आज जानु परिरहेछ है, गाह्रो भइरहेछ, काम गर्नु परिरहेछ। अब लास्टै भएको भए म बस्दिन्थेँ, जस बेला बेलामा अलिअलि गाह्रो गाह्रो भइरहेछ। धेरै नै अति नै भएको भए चाहिँ बस्थेँ, ठिकै ठिकै जे होस् बेला बेलामा चाहिँ खतरा पेट दुख्ने हानिरहेछ कि, त्यही भएर है। अब यहाँ जान्छौँ हामी काममा फेरि। अब कति कमायो भन्दाखेरि 3000 कमाएँ कि अहिले 2 बजी होला, 3000 जति चाहिँ कमाएँ होला मैले। कति बज्यो? ठ्याक्कै 2 बजी। ल यहाँ एकछिन टोइलेट रहेछ, टोइलेट युज गर्नु मिल्ने रहेछ, गरम भनेको तालचला आएको छ, यहाँ तालचला आउँदो रहेछ। ल हाम्रो गाडी पनि यहाँ बाटोमा छोडेर गएको छौँ होइन, जाउँ है त। सधैँभरि यस्तै हो, कहिलेकाहीँ सहयोग पनि गर्नुपर्ने अवस्थाहरू आउँछ होइन, गरिदिनु पऱ्यो। ल